फर्सी नेटवर्क हेर्नकै लागि।
उसको पक्कै पनि बोयफ्रेन्ड छ भनेर आँट्दै आँट्दैन, नआँटिकनै लभ स्टोरी एन्ड हुन्छ कि सुरु हुनुभन्दा अगाडि। मैले कहिले पनि त्यस्तो कोहीप्रति एकदम इन्ट्रेस्टेड हुने, अट्र्याक्टेड हुने, गएर समय बिताउने, यो मैले यो मौकै पाइनँ कि मैले लाइक 18 इयर्सको थिएँ म, त्यस्तो मैले गाह्रो भयो एकदमै रोमान्टिक सिन गर्न। 3-4 इयर्समा चाहिँ म विवाह बन्धनमा चाहिँ बाँधिन्छु।
खोजिसक्नु भएको छ कि
खोजिसकेको त होइन, तर 2-3 जना चाहिँ नजरमा आउनुहुन्छ।
नजरमा हुनुहुन्छ?
हजुर, छैन।
बनिसक्नु भएको छैन?
आमासँग रिसाउनु पनि भयो, फर्स्टमा म्युजिक भिडियो गर्न दियो भनेर त्यस्तो खालको भयो, तर लेटर अन सबै चिज ठिक हुँदै हुँदै आयो।
ओहो।
कोही छ भने म मेरो म्युजिक भिडियो आएको छ भने पनि म रुमबाट बाहिर निस्किन्थेँ। अनि अहिले पनि हलमा बाबा आमासँग बसेर आफ्नो फिल्म भाइसँग बसेर हेर्न सक्दिनँ क्या, मलाई त्यो एकदम अक्वर्ड लाग्छ। म जस्तो मान्छे कसरी मोडल हुने, यत्रो सानो मान्छे छु। अनि मैले पत्याइनँ क्या। अब मैले फेरि कास्टिङ काउचहरूको कुराहरू पनि सुन्थेँ, यहाँ त अब अलिकति घुमाएर फलाएर म्युजिक भिडियो गर्ने भन्छन्। अनि तर लकी त्यस्तो जिन्दगीमा त्यस्तो कुनै पनि अनुभव चाहिँ मैले बटुल्नु परेन। नेपाल टेलिभिजनमा आउने, अरू टेलिभिजन्समा आउने सम्पूर्ण न्युजहरू म त्यति बेलामा हेर्थेँ, किन भन्दा न्युजको बिचमा मेरो एड बस्थ्यो क्लोजअपको।
हो, क्लोजअप।
I think यो करियर चुज गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी हो।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, यो खुसीका रङ्गहरू, खुसीका रङ्गहरूमा हुनुहुन्छ नायिका केकी अधिकारी। अब केकी अधिकारीको बारेमा मैले धेरै त भन्नु पर्दैन। कोलपुर एक्सप्रेस आइरहेको छ खास वैशाख 14 गते, यति सम्झिनु पर्यो होइन, जानु पनि पर्यो, सम्झेर मात्रै भएन।
हजुर हो, जाने मनस्थिति पनि बनाउनु पर्यो, जानु पर्यो, मेन त त्यही भयो।
निर्मात्री हुनुभएको छ है, पैसा किन हाल्नु हाल्नु भयो, कसले त्यो घचघच्याइदिनु भयो तपाईँलाई?
हजुर, होइन, यसको कथाले नै हो। कथा सुन्ने बित्तिकै चाहिँ यो खालको चलचित्र चाहिँ चल्न सक्छ, अहिले ट्रेन्डमा छ होइन, यसमा लगानी गऱ्यो भने चाहिँ रिस्क कम छ भनेर गरेको।
खल्ती कति पैसा सक्यो?
राम्रै गएको छ अमाउन्ट, किनभने आर्टिस्टहरू पनि त्यस्तै काठमाडौँ बाहिर पनि सुट भएको छ, आर्टिस्टहरू पनि त्यही अनुसारको व्यस्त, अहिलेको राम्रो चलेको हुनुहुन्छ सबैजना। तर अब पैसा भन्दा पनि कस्तो भने यो सपना समयको लगानी धेरै छ कि।
होइन, मैले यस्तो किन सोचेको भन्दाखेरि तपाईँ एउटा कलाकार हुनुहुन्छ, कलाकारले कलाकारको मर्म बुझ्छ होइन। अनि योभन्दा अगाडिको सिनेमाहरूमा तपाईँ जसरी कलाकार हुनुभयो, निर्माताको हिसाबले चाहिँ नआएको कुराहरू चाहिँ यसमा चाहिँ कमी कमजोरी हुन दिन्न भनेर दिन्छ नि त पैसा, के कन्जुसाइ गर्नु हुँदो रहेछ निर्माता भइसकेपछि, फेरि ती पुगेपछि त्यस्तै हुँदो रहेछ कि?
हजुर हजुर, होइन त्यस्तो होइन। मलाई चाहिँ आर्टिस्टको त्यही भएर पनि मैले आर्टिस्टलाई चाहिँ एकदमै प्रायोरिटीमा राखेर नै, अब एक त साथी भएको हुनाले उहाँहरूले पनि एउटा कन्सिडरेसन त त्यो भइ नै हाल्छ होइन। जस्तो मैले कुनै दिन प्रियङ्काको अथवा रिचादीको मुभी गरेँ भने म जुन प्रकारले कन्सिडरेट हुन्छु त्यसरी नै उहाँहरूले पनि सपोर्ट चाहिँ गरिदिनु भएको छ। तर त्यो भन्दैमा मैले आफ्नो पीडा मलाई थाहा छ नि त, त्यसैले म त्यो मर्कामा चाहिँ पार्ने त्यस्तो चाहिँ गरेको छुइनँ।
खुसी चाहिँ कतिको लाग्दछ सिनेमा निर्माण गर्दा, कि तनाव ज्यादा हुँदो रहेछ?
तनाव ज्यादा हुँदो रहेछ। अब चलचित्र त चलेपछि खुसी हुन्छ होला होइन, तर पनि एक हिसाबले चाहिँ अब साकार रूप लिँदैछ भन्ने खालको खुसी एक ठाउँमा छ। तर अब यसलाई
केकी अधिकारीको नाम अगाडि निर्मात्री भनेर आउँदाखेरि नायिका ठिकै नायिका हुँदाखेरिको खुसी ज्यादा कि त्यो निर्मात्री अगाडि थपिँदाखेरि खुसी?
होइन, त्यो त खास नामकै लागि चाहिँ हुँदैन रहेछ त्यस्तो खालको अब एक्साइटमेन्ट, किनभने यो गऱ्यो भने मेरो अब छुट्टै पहिचान हुन्छ, छुट्टै नाम, अब चाहिँ त्यो चाहिँ अलमोस्ट लाइक पुगिसकेको छ जस्तो नै फिल हुन्छ होइन। It just आफूले चाहिँ अब कसरी हुन्छ लामो समयसम्म योगदान दिने यो क्षेत्रमा टिकिरहौँ अझै होइन, यत्रो माया प्रेम बसिसकेको छ, चटक्क छोडेर जान पनि मिल्दैन। अब जति नै हामीले फिलोसफिकल कुरा जे नै भने पनि एउटा एक्टरको त लाइफ स्प्यान कमै हुन्छ नि, झन् एक्ट्रेसको एकदमै कम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै लामो समयसम्म बसौँ, काम गरौँ भनेर पनि हो।
ए लामो समयसम्म बस्नुको लागि नै हो।
हो, त्यो पनि हो।
यसमा बाबाको पनि आइडिया इनपुट छ कि के छ?
बाबा अब एज अ मेकर पनि बाबाले धेरै काम अगाडि पनि गरिसक्नु भएको, प्रड्युसर पनि भइसक्नु भएको। सो बाबा हजुर एकदमै कस्तो छ भने अहिले चाहिँ एकदमै चिन्तित हुनुहुन्छ, because बाबालाई चाहिँ यहाँको फिल्ड थाहा छ, मार्केट कसरी काम हुन्छ यता त्यो सिस्टम थाहा छ।
आदरणीय सर बद्री अधिकारी है।
अब एज एन एक्टर मात्र काम गर्दाखेरि हामीलाई के यस्तो यो के पनि कुरा थाहा हुँदैन कि जाने हो, एक्टिङ गर्ने हो, प्रमोसनको टाइममा हिँडिदिने हो, त्यो बाहेक हामीलाई सिस्टम कसरी रन हुन्छ, हरेक कामहरू कसरी हुन्छ भन्ने कुरा थाहा नै भइरहेको हुँदैन। त्यस कारणले चाहिँ कति कति समयमा चाहिँ एकदमै तनाव पनि हुन्छ, अब यो लिनै सकिँदैन भन्ने खालको बर्डन पनि हुन्छ। तर ठिक छ,
योपालि त झन् केही अधिकारी जहाँ जहाँ फोन नगर्नुपर्ने हो त्यो मान्छेले पनि फोन गरेर जानुपर्ने अवस्था छ होला।
अलिक डिफ्रेन्ट छ हो। अरू बेलामा मलाई फोन आउने, अहिले चाहिँ मैले फोन गरेर ल इन्टरभ्यू सेट गर्नुहोस् न भन्ने उल्टो भएको छ।
रमाइलो हुँदो रहेछ त्यसको अनुभव।
रमाइलो छ किनभने जिन्दगीमा नयाँपन पनि चाहिन्छ। सधैँ एकै खालको जिन्दगी रमाइलो हुँदैन, बरु च्यालेन्ज होस् तर नयाँ केही होस्, रिस्क पनि होस्।
कोलपुर एक्सप्रेसले दिएको खुसी के छ सुटिङ ताको? अब रिलिज भएपछि त एउटा खुसी त आउने नै छ, किनभने त्यसको ट्रेलरहरूले गीतहरूले पनि देखाइसकेको छ त्यो, होइन?
सुटिङको क्रमको खुसी भनेको चाहिँ हामीले जो जो क्यारेक्टर्सहरू सोचेका थियौँ नि फिल्ममा, यो यो भइदियो भने चाहिँ यो फिल्म एकदम राम्रो बन्छ है भनेर सोचेकै कलाकारहरू पायौँ फर्स्टमा चाहिँ सबभन्दा खुसी। र सुटिङको माहौल एकदमै रमाइलो बन्न गयो, कसैलाई त्यस्तो स्ट्रेसफुल अथवा कुनै पनि किसिमको त्यस्तो दुःखद समाचारहरू त्यस्तो केही पनि घटेन। सो एकदम रमाइलोसँग इन्भाइरोमेन्टमा काम भयो। र अब अहिलेको खुसी भनेको चाहिँ जब गीत रिलिज भयो काउसङ, अनि काउसङ हामीले रेडियो अडियोबाट नै गरेका थियौँ होइन, र त्यो लकी पनि साबित भयो I think. र धेरैभन्दा धेरै मैले यति साह्रो चाहिँ मन पराउनुहुन्छ, बच्चादेखि लिएर सबैले गाउनुहुन्छ। सो त्यसको छुट्टै एक्साइटमेन्ट भयो। ट्रेलर रिलिजपछि चाहिँ जुन रेस्पोन्स आयो त्यसको डायलग्सहरू सबै कन्ठ गर्नुभएको छ, स्पेसली लेडिजहरूले, अनि त्यसको म्युजिकली भिडियोजहरू पठाउनुहुन्छ, त्यो छ। र अब अहिले चाहिँ यो प्रमोसनको दौडधुप सबै अब सायद यो वैशाख 14 कस्तो रिजल्ट दिन्छ त्यसले सबै दुःखहरू चाहिँ बिर्साइदिन्छ जस्तो लाग्छ।
ओके, वैशाख 14 गते कोहलपुर एक्सप्रेस आउँदैछ। देश तथा विदेशमा बसेर यदि हाम्रो यो अन्तर्वार्ता हेरिरहनु भएको छ भने हेर्न नबिर्सिनु होला। विदेश पनि लाग्दैछ
हजुर, अमेरिकामा पनि सेम डेटमा रिलिज हुँदैछ हाम्रो फिल्म।
भनेपछि वैशाख 14 गते नै, वैशाख 14 गते नै।
हजुर हजुर।
खुसीका रङ्गहरूमा छौँ हामी। केकी अधिकारीको खुसीका रङ्गहरू अलिकति खोतलौँ होइन। के छ बाल्यकालतिर फर्केर हेर्दाखेरि अहिले पनि तपाईँ अहिले जस्तै शालीन हुन्थ्यो कि पहिला अलिक चकचके थियो?
चकचके चाहिँ थिइनँ, तर अलिक छुच्ची थिएँ सानोमा चाहिँ, एकदम त्यो रिमोट मेरै हातमा हुनुपर्ने त्यस्तो खालको, तर चकचक गर्ने त्यस्तो थिएन।
ए
एक्जाम्पलरी खालको चाइल्ड चाहिँ थिएँ, कसैले चाहिँ ऊ केकी जस्तो हुनुपर्छ भन्ने खालको चाहिँ त्यो खालको चाइल्ड थिएँ क्या म। कस्तो बदमास गरेको, केकी जस्तो शान्त भएर बस, अनि पढाइमा पनि राम्रो भएको कारणले यस्तो हुनु पऱ्यो नि, पढाइमा पनि ट्यालेन्टेड छ, डान्स गर्छ, सो सबैले भन्ने त्यो एक्जाम्पलवाला चाइल्ड थिएँ कि म। अनि एक दुईचोटि त्यस्तो भनिसकेपछि त्यो बच्चाको मनस्थितिमै कस्तो हुन्छ नि, म त यस्तो हुनुपर्छ भनेर पनि झन् त्यो आज्ञाकारी भइँदो रहेछ क्या।
आइडल बन्नुपर्ने।
जस्तो अहिले मलाई अहिले एकदमै परेको सबैभन्दा ठुलो भार भनेको चाहिँ यो बौद्धिक छ, बौद्धिक छ भन्नुहुन्छ, अनि एकदमै ज्ञानी छ, शालीन छ, कस्तो हुन्छ नि कति चिजहरू, अनि त्यसले एउटा लिमिटेसनमा बाँधिदिन्छ क्या। कहिलेकाहीँ कति गर्न मन लागेको चिजहरू गरिँदैन, बोल्न मन लागेको चिजहरू बोलिँदैन, किनभने यसले चाहिँ त्यो इमेज डिस्टर्ब हुन्छ, फेरि म बौद्धिक सुनिदिनँ, यो चिजको फेरि आफ्नै किसिमको डर पनि हुँदो रहेछ।
त्यो कसैले थुपार दिनुभयो तपाईँमाथि?
थुपारियो हो, यहाँ एकदम भारी भएको छ।
ओके, कुनै सम्झना छ बाल्यकालमा एकदमै रमाइलो गरेको त्यो हुन्छ नि अहिले सम्झिँदाखेरि होइन, त्यो रमाइलो हुन्छ नि आफू एक्लै बस्दा पनि त्यो मजा आउँछ नि त्यो कहिलेकाहीँ त्यो।
हजुर, म अब खासै ज्ञानी बच्चा होइन, यहाँ अघि भने जस्तै, तर फेरि यस्तो अर्कै खालको बदमास चाहिँ कस्तो भने एक्सपेरिमेन्टहरू गर्न नडराउने। जस्तो एकचोटि आमाले चाहिँ फुपूको घरमा लिएर जानुभएको थियो, अनि बाहिर त्यो केराहरू सुकाएर राखेको थियो कि, अनि मलाई एकछिन छोडेर उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो, अनि एकैछिनमा मैले च्या गरेर कराएर रोएछु होइन, के भयो भनेर आउँदाखेरि मैले दुईवटा कानमा हालेर दुईवटा नाकमा हिरा हालेर एक्सपेरिमेन्ट गरेछु।
हिरा केरा हो?
केराउ, हजुर, यहाँ दुईवटा अनि यहाँ दुईवटा हाल्दा के हुन्छ भनेर एक्सपेरिमेन्ट गरेछु।
ओ
मलाई हस्पिटल लिएर जानु पऱ्यो। डक्टर पनि फर्स्ट चाहिँ अब आत्तिनु त भयो, तर फर्स्टमा हाँस्नु भयो अरे के। अनि त्यस्तो खालको बदमास, तर म चाहिँ एक्सपेरिमेन्टहरू गर्ने आफैमाथि।
तपाईँ बेहोस हुनुभएको थियो?
हजुर, म त्यस्तै एकदमै जस आमा पनि एकदमै आत्तिनु भएको थियो, किनभने कानभित्र छिराएर अब नाकभित्र छिराएपछि के हालत हुन्छ।
ए, पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइ चाहिँ एकदमै राम्रो थियो सानैदेखि नै।
स्कुलको खुसी के थियो स्कुलमा?
स्कुलको खुसी चाहिँ जहिले पनि फर्स्ट हुने, तर दुःखद कुरा चाहिँ प्रिन्सिपलको छोरी भएर यो फर्स्ट भइरहेको चाहिँ भन्ने खालको ब्लेम जिन्दगीभर सुन्नु पऱ्यो कि।
ओहो, के केही थियो? बाबाको सपोर्ट थियो त त्यसमा?
सपोर्ट त्यस्तो केही थिएन, बाबा जति स्ट्रिक्ट त पो हुनुहुन्थ्यो झन् होइन प्रिन्सिपल। अनि यसो कहिले काहीँ एकचोटि त्यो ग्रुपले खाने क्रममा मैले पनि खाएको छु।
बाबाको हातबाट पिटाइ खानु भएको छ? त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ आफ्नै बाबाले होइन?
यस्तो त्यो स्टिक थियो, अनि झन् त्यो त्यति दुख्दैन थियो होला, बाबाले हानेको भएर होला, त्यो झन् दुखेर आँसु आयो क्या मलाई। अरू चाहिँ कोही रहेको थिएन, मेरो मात्र आँखाबाट आँसु झरिरहेको थियो।
त्यो इमोसन पनि जोडिँदो रहेछ।
हो, इमोसन पनि जोडिँदो रहेछ। अब बाबाले पिट्यो भने जस्तो हुन्छ, कहिले हात नलागेको मान्छे, अनि त्यस्तो भयो।
आफ्नै छोरीलाई पनि किन पिट्यो भन्ने लाग्यो।
मेबी मलाई जति गाह्रो भयो थियो बाबालाई पनि भयो होला। हुन त अरू पनि त्यस्तो पिट्ने खालको त कहिले पनि हुनुहुन्थेन, तर त्यो दिन चाहिँ अलिकति सिभियर मिस्टेकै भएको थियो कि, त्यो कारणले गर्दाखेरि हो।
ओके, स्कुलमा अरू बदमासी चाहिँ गर्नुभएको छैन?
त्यस्तो बदमासी के पनि गरेँ होइन, चिट चोर्ने चाहिँ कहिले पनि जिन्दगीमा आएन पनि। त्यो एकदमै आफै पनि एकाडेमिकली स्ट्रङ भएर होला, कहिले पनि त्यस्तो। फेरि यस्तो खालको स्ट्रिक्ट कि अरूलाई पनि नदेखाउने फेरि।
तपाईँ देखाउनुहुन्थ्यो अरूको?
मैले पनि नदेखाउने। त्यो पनि हामीलाई चाहिँ बाबाले जहिले पनि के भन्नुहुन्थ्यो भने आफूले चिज चोर्नु मात्र गल्ती होइन, आफूले देखाउनु पनि इक्वल्ली नै, त्यो इक्वल्ली नै भागीदार हुन्छ भन्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ मेरो मनमा यसरी बसेछ कि म त्यो त्यो पनि क्राइम हो जस्तो म त देखाउँदिनँ थिएँ कि।
भनेपछि तपाईँले त अरूले फुर्काएर फुर्काएर अरूले तपाईँलाई त्यो भन्दा भन्दै के के अधिकार जे जुन स्वरूपमा हुनुपर्ने त्यो स्वरूपमा नभएको कि।
मैले बिर्सिसकेँ, म अब अर्कै खालको मान्छे भएर गइसकेँ, साँच्चीकै हो।
तपाईँ यति राम्रै हुनुहुन्छ होइन, ऊ बेला पनि राम्रै नै हुनुहुन्थ्यो होला सायद होइन?
ए हजुर, थिइनँ सानोमा चाहिँ अलिकति त्यस्तो, अहिले पनि म त त्यस्तो एकदमै नर्मल लुकिङ नै छु, त्यस्तो हेर्ने बित्तिकै अट्र्याक्टिभ वाउ भन्ने जस्तो हामीलाई लाग्छ नि कति मान्छेहरू।
तर यो अदाले धेरैलाई फिदा बनाएको छ नि त होइन?
स्क्रिनमा चाहिँ हो, स्क्रिन अपियरेन्स चाहिँ डिफ्रेन्ट छ, तर बाहिर यसो हेर्दाखेरि झट्ट कति राम्रो, ओहो हिरोइन बन्नुपर्ने मान्छे यार भन्ने खालको चाहिँ म कहिले पनि थिइनँ, अहिले पनि छुइनँ।
भेट्दाखेरि अरू तपाईँलाई भेट्न जसले पर्दामा हेरेर आएको मान्छेले तपाईँलाई भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ?
एकदमै सरप्राइज। अब अहिले पिज्जा लिएर जाँदाखेरिकै क्रममा चिनाउनु पऱ्यो, किन भन्दाखेरि म बाहिर एकदमै डिफ्रेन्ट देखिन्छु एक त होइन, सानी पनि छु, अब बाहिर स्क्रिनमा त त्यो चिजहरू हाइड हुन्छ, अनि ठुली अल्गो एक्सपेक्ट गर्नुहुन्छ, त्यस्तो छुइनँ, टाइनी सानो छु एक त होइन। र फर्स्टमा एकजना त यति डिप्रेस हुनुभयो एकचोटि मलाई देख्दा होइन, एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ। काठमाडौँ मलमा मेरो महसुसको सुटिङ भइरहेको थियो, एक त मेरो गेटअप पनि त्यस्तै थियो होइन, चप्पल लगाएर कुर्ता त्यस्तै खालको गाउँको क्यारेक्टर थियो।
कहिलेको कथा थियो? ए
अनि उहाँ आउनु पर्ने, उहाँको चाहिँ मोबाइलको स्क्रिनमा नै मेरो फोटो रहेछ कि।
ओहो।
अब त्यो फोटो सुट गरिएको, हावा दिएर मेकअप गरेको यस्तो चमकदार फोटो। अनि उहाँले के भन्ने, यो तपाईँकै फोटो होइन भन्नुभयो। अनि हो यो मेरै फोटो। उहाँ यति डिप्रेस हुनुभयो होइन, अनि उहाँ कस्तो अरे एकदमै दुखी मैले देखेँ कि उहाँलाई आफ्नो फेसमा, तपाईँ त कस्तो अर्कै हुनुहुँदो रहेछ बाहिर भनेर जानुभयो कि। अब उहाँले त्यो डिलिट गर्नुभयो होला।
यो त खतरनाक पो हुँदो रहेछ है।
एकदमै मलाई त केही पनि त्यस्तो भएन, तर उहाँलाई एकदम चित्त दुख्यो कि मलाई त्यस्तो देखेर बाहिर।
ओके, स्कुलको कुरा गरौँ नि त होइन, जे भए पनि प्रिन्सिपलको छोरी होइन, अनि त्यसपछि गएर फर्स्ट गर्ल होइन, ट्यालेन्ट भनेपछि पक्कै पनि माया प्रेमको कुराहरू त आउँछ होला नि टिनेज पुगेपछि।
हजुर। त्यो भएर पनि सायद कहिले पनि स्कुल लेभलमा त कसैले आँट्दै आँटेन, हेर्ने आँट पनि गरेन कसैले, लभ लेटर दिने आँटहरू त्यस्तो कसैले के पनि गरेन।
बाबा भिलेन बनिदिनु भयो अमरिस पुरी जस्तो।
हुनसक्छ प्रिन्सिपलको छोरीलाई कसले आँट्ने, अब त्यस्तो पनि भयो कि एक हिसाबले होइन।
त प्रिन्सिपलको छोरीले त आँट्न सक्ला नि त।
अब त्यहाँ मलाई पनि अब आफू कस्तो भयो भने मैले भनिहालेँ यस्तो डिसिप्लिनरी इन्भाइरोमेन्टमा हुर्किनु पऱ्यो कि एक दिन अफ लिन पनि अरू चाहिँ कोही आयो भने घुम्न जाने, यसरी लिभ लिएर जाने, तर हाम्रो चाहिँ आफ्नैले यस्तो गऱ्यो भने अरूलाई कसरी भन्ने त यो गरिरहेछन् भनेर भन्ने खालको कुरा हुन्थ्यो कि। अनि त्यो चिजमा म र मेरो भाइ जहिले बाँधिदिनु पर्थ्यो। सो रुल्स चाहिँ पहिला हामीले फलो गऱ्यो भने मात्र हामीले अरूलाई भन्न सक्छौँ कि यसरी फलो गर भनेर। फर्स्ट कुरै यही हुन्थ्यो बाबाको आमाको, त्यसपछि हामी के पनि कहिले पनि।
भनेपछि प्रेसर पर्यो।
हजुर, किनभने लभ लेटर्सहरूको कुरामा चाहिँ कतिचोटि प्रिन्सिपलको रुममा को कोलाई लगिन्थ्यो, अनि पेरेन्ट्स बोलाएर त्यस्तो चिजहरू हुन्थ्यो क्या। अब एक त यो चिजले नै म डराउँथेँ, अब मेरो पेरेन्ट्स बोलाउनु पऱ्यो भने मेरो पेरेन्ट्स त्यही हुनुहुन्छ, अब यो अर्को डर मलाई त
ओहो, भनेपछि बद्री सरको त्यो पर्सनालिटी र उहाँको त्यो प्रोफेसनलले गर्दा तपाईँलाई थिचिदियो।
हो। अनि फेरि आफूलाई पनि कहिले ध्यान भएन, पढाइ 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 यस्तै नै भयो। अब इन्डिभिजुअल, हरेक इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ नि त। मलाई कहिले पनि त्यो माया प्रेम खालको त्यो इन्ट्रेस्ट, त्यो नौलोपन त्यस्तो मलाई कहिले महसुसै गरिनँ मैले। एकदमै एकदमै अर्ली स्टेजमा फेरि म फिल्डमा पनि आइहालेँ। म 17मै मैले एन्टर गरिसकेको थिएँ म्युजिक भिडियोहरू। त्यस कारण लाइफस्टाइल नै अर्कै खालको भइसकेको थियो, अलिक धेरैले चिन्ने। अनि चिनिसकेपछि कलेजहरूमा कस्तो हुन्छ भने आँटिहाल्दैनन् फेरि यो फिल्डमा भएको मान्छेलाई। अब त्यति बेलामा मान्छेहरूले अलिकति हुन्छ नि not interested होला, अरू पक्कै पनि यसको बोयफ्रेन्ड छ, कोही छ यसको, त्यस्तो खालके हो।
ए छ छ भन्दा भन्दा पनि सिङ्गल बस्नुभयो।
यो चाहिँ सबैभन्दा ठुलो पीडा हो, किनकि कसैले पनि फर्स्टमा आएर आँट्दाखेरि चाहिँ उसको पक्कै पनि बोयफ्रेन्ड छ भनेर आँट्दै आँट्दैन, नआँटिकनै लभ स्टोरी एन्ड हुन्छ कि सुरु हुनुभन्दा अगाडि।
ल भने तपाईँ सिङ्गल हुनुहुन्छ भनिदिनु होइन? म सोध्नेवालामा छु, पहिलो प्रेमले दिएको खुसी के हो?
अब म कसरी भन्नु, यस्तो प्रेम भन्ने चिजहरू मैले त्यस्तो धेरै अनुभूति नै गरेको छुइनँ कि एकदमै रियल लाइफमा भन्नुपर्दा अनेस्टली कति विश्वास पनि लाग्दैन होला, तर साँच्चीकै म कस्तो भयो भने म एकदम मेरो पढाइ र मेरो यो मैले साथसाथै लिएर गएको थिएँ अगाडि। मलाई टाइम म्यानेज गर्न नै प्रब्लम हुन्थ्यो होइन, अनि स्ट्रेसफुल पनि हुन्थ्यो एभ्री टाइम लाइफ। अनि बिचमा अरू अरू प्रब्लम्सहरू पनि आए, त्यो हरेक चिजले यस्तो जिम्मेवार बनायो कि मलाई अब हुन त यो भन्नलाई कस्तो लेम सुन्छ, मायाको लागि नि समय थिएन भन्ने कुरा त एकदम फेक सुन्छ नि, तर यो चिज साँच्चीकै मेरो जिन्दगीमा चाहिँ घटेकै हो कि मैले कहिले पनि त्यस्तो कोहीप्रति एकदम इन्ट्रेस्टेड हुने, अट्र्याक्टेड हुने, गएर समय बिताउने, यो मैले यो मौकै पाइनँ कि मैले लाइफमा।
यो प्रकृति प्रति चुनौती के के अप्राकृतिक हो।
अप्राकृतिक भयो यो। एक्ज्याक्टली, मलाई पनि लाग्छ एकदमै अप्राकृतिकै भएको, अब नर्मल नै लाइफ भएको हो कि हेर्दा नर्मल देखिन्छ तर अब नर्मल लाइफ थियो।
पहिलो डेटिङको खुसी के हो?
भाइ अब यो सबै चिजहरू इन्भ्यालिड भयो कि क्वेसनै हेर्नु। अब म स्मार्ट भएर आन्सर गरेको होइन, तर यो सबै क्वेसन्सहरू नै इन्भ्यालिड हुन्छ कि यो कुनै पनि चिजहरू त्यस्तो मेरो लाइफमा। मैले फिल्मको एक्सपिरियन्सहरू सोध्नुभयो भने मैले त्यसमा धेरै घटनाहरू यो घटेको त्यो सुनाउन सक्छु, तर रियल लाइफमा मायाको त्यो डेटिङ त्यो त्यस्तो कहिले पनि मैले त्यस्तो फिलै गरेको छैन।
सिनेमामा होला नि त।
सिनेमामा पनि छैन त्यस्तो,
सिनेमामा छैन, डेटिङ जानु भएको छैन सिनेमामा?
सिनेमाभित्र रिल सिनमा त धेरैचोटि।
रिलभित्र कुन पहिलोचोटि कहाँ थियो? पहिलो कुनमा थियो?
पहिलो डेट गएको फिल्म त आइम सरीको नै होला।
त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ त्यो फिल सुनाउनु त्यसमा?
मैले त्यो फिलै नआएर मलाई कति मेरो कति रिटेक्स भएको छ त्यो सिन, because तिमी त के हो, तिमी फिलै गर्न सक्दैनौ भन्नुहुन्थ्यो क्या मलाई दिनेश दाई, हाम्रो डिरेक्टर हुनुहुन्थ्यो। Because मैले त्यो फिल पनि गरेको थिइनँ, अब त्यो इमेजिनरी क्रिएट गर्नुपर्ने होइन, 18 इयर्सको थिएँ म, अब त्यस्तो मैले गाह्रो भयो एकदमै रोमान्टिक सिन गर्न।
यो त रोमान्टिक यस्तो राम्रो होइन, पर्दामा यति रङ्गिन दुनियाँमा छिर्नु भएको, तपाईँको अदाले फिदा गरिरहनु भएको होइन, यस्तो रङ्गिन जिन्दगीमा त्यो भित्र त तपाईँको सादा जिन्दगी जस्तो देख्यो नि,
खुब रङ्गिन जिन्दगी। हजुर, तर खुसी रङहरू चाहिँ अरू नै चिजमा पाएँ नि त, जुन वेबाट भए पनि पाउने कुरा हो।
तर प्रेमको रङहरू त मिस गरिरहनु भएको छ नि।
हो, तर फेरि अर्कै खालको प्रेमको रङहरू पनि पाइएको छ। जिन्दगीमा सबै चिज पाइँदैन, सबै खालको रङहरू पाइँदैन पनि होइन, सबै ठाउँमा सबै चिजको रङ पाइँदैन। त्यस कारण केही न केही चिज त लाइफबाट मिस हुन्छ नै।
तर जुन चिज पाइँदैन त्यो चिजको लागि त आसक्ति हुन्छ नि, तपाईँमा भएन त्यो?
मलाई चाहिँ त्यस्तो भएन, मेरो प्यासन, मेरो इन्ट्रेस्टहरू नै बेग्लिँदै बेग्लिँदै डिफ्रेन्ट हुँदै आएछ झन्। अब त्यो एउटा फेज पार भइसकेपछि झन् अर्कै खालको भएर जान्छ मान्छे होइन। अब जिम्मेवारीहरू अर्कै खालको हुन्छ, सोच नै परिवर्तन भइसकेको हुन्छ नि। हो, लाइफबाट त्यो चिज मिस भएको कुरा चाहिँ मैले एकदमै स्वीकार्छु कि मलाई कहिले पनि त्यो फिल भएन चाहिँ भन्दिनँ, हुन्थ्यो, तर
तपाईँ के राजेश दाईको पथमा हुनुहुन्छ कि के हो?
त्यसै लाग्न थालिसक्यो, त्यसै लाग्न थालिसक्यो।
अहिले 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 त्यो फिल्म हुँदैन, अहिले चाहिँ आएर यो उमेरमा चाहिँ आएर अब त्यो हुँदैन।
फिल चाहिँ हुँदैन, तर I think Rajesh दाईलाई चाहिँ म त्यो लेभलसम्म त म पुग्दिनँ होला। म अलिक यही 3-4 इयर्समा चाहिँ म विवाह बन्धनमा चाहिँ बाँधिन्छु।
खोजिसक्नु भएको छ कि
खोजिसकेको त होइन, तर 2-3 जना चाहिँ नजरमा हुनुहुन्छ।
नजरमा हुनुहुन्छ?
हजुर, छैन, स्योर छैन।
भनिसक्नु भएको छैन? भनिसक्नु भएको छैन। ओके, शुभ समाचार।
केटीहरूले चाहिँ अप्सन राख्छ अरे क्या लास्ट मिनटसम्म पनि, बिहेको अघिल्लो दिनसम्म पनि को बेटर हुन्छ आफ्नो लागि, आफ्नो सिक्योरिटीको लागि होइन, यो सबै चिज सोचिरहेको हुन्छ अरे।
बिहेको अघिल्लो दिनसम्म।
सो त्यो बिहेकै दिन सिन्दुर लगाएपछि मात्र अनि कमिटेड हुन्छ कि।
तर एउटा कुरा छ नि, यो सिनेमाको डायलग छ नि, नाइ नभन्नु लाग्यो मलाई बेलैमा भन्नु होला, तर के अरे समय पछि भन्ला तिमीले भन्नुला मैले नसुनौला, यस्तै समथिङ डायलग छ नि।
हजुर, के थियो? म चाहिँ सुन्ने मान्छे नै खोजेर राख्छु। भर्खर मात्र पनि मैले 9 नभन्नु लगेको सुटिङ सिद्धाएर आएको थिएँ 5को।
ओके,
एकदम रमाइलो यस्तो यस्तो खालको डायलग्सहरू थियो है कस्तो, because अहिले गर्दै आएको चलचित्रहरूमा चाहिँ एकदम रियालिटी बेस्डहरू छन्, अनि डायलग्सहरू त एकदम नेचुरलमा हामी जे बोल्छौँ त्यही लभ सासाहरूमा हुन्छ नि त्यस्तो।
एकदम।
अनि कहिले यस्तो खालको फिल्मी डायलगहरू बोल्न पनि कस्तो मजा आउँछ नि कहिलेकाहीँ, त्यो आनन्द आयो।
कोलपुर एक्सप्रेसमा चाहिँ कस्तो छ?
कोलपुर एक्सप्रेस त एकदमै फिल्मी त फिल्मी नै फिल्म हो, एकदम एन्टरटेनमेन्ट भ्याल्यु हाई भएको फिल्म हो, तर डायलग डेलिभरिजहरू नि यस्तो यस्तो चिजमा चाहिँ हामीले सक्दो नेचुरलपन लिएर आउने र क्यारेक्टर बेस्ड। अब जस्तो तिर्सनाको क्यारेक्टरमा ऋचा दी हुनुहुन्छ, ऋचा दी एकदम लाउड क्यारेक्टर, फिल्मी नै क्यारेक्टर हुनुहुन्छ, सो उहाँ त्यस्तैमा हुनुहुन्छ। प्रियङ्का अब प्रियङ्का डन जस्तो छ फिल्ममा होइन, लेडी डन जस्तो, गर्भवती डन जिडी।
हावा पुरै फुर्र आउने होइन?
अनि अब मेरो क्यारेक्टर त्यस्तै खालको छ।
जिडी।
सो अब एसपी स्वास्नी पीडित उहाँको पनि त्यस्तै खालको क्यारेक्टर छ। सो सबैको आफ्नो आफ्नो खालको भेरिएसन छ। कोही एकदम फिल्मी लाग्छ तपाईँहरूलाई, कोही एकदमै नेचुरल लाग्छ। म एकदमै नेचुरल छु फेरि।
वैशाख 14 गते आउँदैछ, यो कुरा चाहिँ सम्झिरहनु पऱ्यो। वैशाख 14 गते चाहिँ आउँदैछ है, नजिकैको मुभीमा थिएटरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो चाहिँ याद गर्ने डेट हो।
यो प्रेमको कुरो त फेल खायो नि त आज।
फेल खायो आज चाहिँ, सबै इन्भ्यालिड भयो।
ओके, मुभीकै कुरा गरौँ, पहिलोचोटि डेब्यु गर्नुभएको कुन हो?
स्वर हजुर,
स्वर होइन, मतलब पहिलो पर्दामा तपाईँले देख्नु भएको त्यो बाबाको उसमा
त्यो म्युजिक भिडियो होइन, म्युजिक भिडियो थियो। बाबासँग त मैले कहिले पनि काम गरिनँ त्यति बेला। मैले भोइस डबहरू चाहिँ दिएको छ चाइल्ड आर्टिस्टहरू धेरैको होइन, तर बाबाको फिल्ममा होइन, अरू घरको फिल्ममा।
ए
तर एक्टै गरेको, स्क्रिन नै फेस गरेको चाहिँ म्युजिक भिडियोमै हो।
तर धेरैले भन्नुहुन्छ नि बद्री सरको छोरी केकी अधिकारी योभन्दा पहिला कहिले देखेका थिएनौँ,
एक्कासी उत्पत्ति होला यो, किनभने बाबाले मलाई कहिले पनि सेटहरूमा पनि लिएर जानुहुन्न थियो, सुटिङहरू पनि म हेर्न कहिले पनि गइनँ।
एक खुसी उत्पत्ति हुनुभयो।
अब मेबी बाबालाई पनि एक किसिमको डर थियो होला, छोरी यतैतिर ढल्किन्छ कि, किनभने म डान्समा एकदमै रुचि राख्थेँ। अनि सानोमा त यसो हुन्छ नि, मान्छेहरू इन्टरभ्यूहरू हेरेर बस्न सक्दैन नि, तर म जुनसुकै कलाकारको एक घन्टाको इन्टरभ्यू पनि एक ठाउँमा बसेर हेर्न सक्ने। अब आफ्नो छोराछोरीको त हरेक बानीहरू थाहा हुन्छ, त्यस्तो पनि होला सायद कि। अनि बाबालाई अलिक इन्सेक्योरिटी भएर, किनभने बुवा आमाले जहिले पनि सिक्योर्ड होस् छोराछोरीको लाइफ, यहाँको स्ट्रगलहरू थाहा छ बाबालाई, त्यस कारण पनि अझ बढी सचेत हुनुभएको थियो। तर अब डेस्टिनीले जहाँ लिएर जान्छ त्यहाँ मान्छे पुगेरै छाड्दो रहेछ।
कन्फ्लिक्ट हुँदा द्वन्द्व भएको थियो बुवासँग?
त्यस्तो द्वन्द्व भएन, तर हल्का फुल्का डिस्कसन्सहरू, क्रिएटिभ डिस्कसन्सहरू कसरी अगाडि बढ्ने, गर्ने कि नगर्ने भन्ने खालको कुराहरू त भइ नै हाल्छन्। अलिकति आमासँग रिसाउनु पनि भयो, फर्स्टमा म्युजिक भिडियो गर्न दियो भनेर त्यस्तो खालको भयो।
ओहो,
तर लेटर अन सबै चिज ठिक हुँदै हुँदै आयो।
कहाँनिर गएर चाहिँ बाबा खुसी हुनुभयो?
I think वनमा फुल्यो फुल भन्ने गीत आइसकेको थियो, अनि क्लोजअपको विज्ञापनपछि हरिवंश दाइले फोन गर्नुभएको थियो एक्चुली बाबालाई। उहाँले चाहिँ मेरो नम्बर पत्ता लगाउन खोज्नु भएको छ, त्यति बेला सेल्फ बोक्दिनँ थिएँ होइन।
ए
त्यसपछि घरको नम्बर पत्ता लाग्दाखेरि यो बाबाको नम्बर भनेर त्यस्तरी के कनेक्सन त्यस्तरी भएको नत्र प्रायः कसैलाई पनि थाहा थिएन त्योभन्दा अगाडि। र हरिवंश दाइले नै फोन गरिसकेपछि चाहिँ छोरी साँच्चीकै गर्नु सक्ने मान्छे रहेछ, काम जस नोटिस भइरहेछ भनेर जस्तो थाहा पाएपछि अनि बिस्तारै बिस्तारै चाहिँ पढाइ कन्टिन्यू गर्दै लग, अनि ल त्यो भयो भने ठिक छ भन्नुभयो। हुँदा हुँदै हुँदा हुँदै अनि
पहिलोचोटि क्यामेरामा टक्क आउँदाखेरि हुन्छ नि तपाईँले जुन म्युजिक भिडियो गर्नुभयो नि, कुन थियो त्यो बेलामा?
कसरी भन्ने मिङमा शेर्पाको थियो, प्रसन्न पौडेल सरको।
त्यो बेलामा चाहिँ आउँदाखेरि त्यो के भएको थियो, त्यो तपाईँलाई जुन प्रस्ताव आयो नि?
मैले त त्यसलाई त यसरी उ भयो कि मलाई पत्याइन, म जस्तो मान्छे कसरी मोडल हुने, यत्रो सानो मान्छे छु, त्यहीमाथि म 16 भर्खर 17मा प्लस 2 को मेरो लास्ट इक्जाम यस्तै के चलाएको बेलामा भेट्नुभएको थियो। म रेडी नै थिइनँ होइन। एक त म जस्तो मान्छेलाई कसैले हिरोइन कसरी भन्न सक्छ, मैले सपनामा पनि नसोचेको कुरा, यस्तो चिजहरू अनि मैले पत्याइनँ क्या। अब मैले फेरि कास्टिङ काउचहरूको कुराहरू पनि सुन्थेँ, यहाँ त अब अलिकति घुमाएर फलाएर म्युजिक भिडियो गर्ने भन्छन् अनि यस्तो, तर लकी त्यस्तो जिन्दगीमा त्यस्तो कुनै पनि अनुभव चाहिँ मैले बटुल्नु परेन। तर पत्याएन पत्याएन। अनि त्यसपछि फेरि दोस्रो पटक पनि भन्नुभयो, स्क्रिनमा एकदमै राम्रो देखिने फेस छ भन्नुभयो। त्यसपछि घरमा गएर कन्भिन्स गरेँ, हुन्छ नि त म्युजिक भिडियो त हो नि, गर्दा के एक दिनको कुरा हो भनेर आमाले चाहिँ एकदम लाइटली लिनुभयो। आमालाई के थाहा यहाँसम्म जिन्दगी जान्छ भनेर, मैले पनि सोचेको थिइनँ।
ओ गरेर होस् एउटा प्रोफाइल भन्छ अथवा हुन्छ नि एउटा।
उसलाई इन्ट्रेस्ट छ ल अन्त कति नाचिरहेको हुन्छ त, त्यो एउटा गरोस् अनि आफैले बुझ्छ, आफूलाई दिक्क लाग्छ छोडिदिन्छ भने जस्तो भयो कि। त्यसपछि मैले अनि म्युजिक भिडियो फर्स्ट गर्ने बित्तिकै त्यो मेरो स्क्रिन अपियरेन्स डिफ्रेन्ट रहेछ भनेर त मैले आफै पनि त्यति बेलै थाहा पाएँ।
ओहो
म एकदमै ट्रान्सफर्म नै हुँदो रहेछु कि। अनि म क्यामेरामा एक दिन पनि साई भएन, क्यामेरा अगाडि मलाई लाजै लागेन। त्यो अर्को क्वालिटी एक्टर हुने लेखेको रहेछ।
ओहो
र क्यामेरा अफमा पनि एकदम वेल डिसिप्लिन भएर बस्थेँ। अनि I think त्यो समयमा अब धेरैले त्यो कुरालाई पनि एकदमै एप्रिसिएट गरिदिनुहुन्थ्यो कि फिल्म लाइनमा यस्तो खालको कलाकारहरू चाहिन्छ भनेर। त्यो पनि एउटा प्लस पोइन्ट चाहिँ बन्दै गयो काम अगाडि लिएर जाने।
रिलिज भएपछि के हुँदो रहेछ?
रिलिज भएपछि त टेलिभिजनबाट म कहिले हट्दिनँ थिएँ।
हेरेको हेरे आफ्नो कति राम्रो छ।
त्यो न्युज म त्यो उमेरमा कसले न्युज हेर्थ्यो होला नि त, मैले फुल अन नेपाल टेलिभिजनमा आउने, अरू टेलिभिजन्समा आउने सम्पूर्ण न्युजहरू म त्यति बेलामा हेर्थेँ। किन भन्दा न्युजको बिचमा मेरो एड बस्थ्यो क्लोजअपको।
हो क्लोजअप त्यो हेरेर दङ्ग पर्नुहुन्थ्यो।
हजुर हजुर।
त्यो खुसी कसरी साट्नुभयो त्यसलाई चाहिँ?
अब खुसी त्यति बेला धेरै व्यक्त गर्न सक्दिनँ थिएँ, किनभने आफू धेरै एक्साइटेड भएको देखाउनु पनि भएन होइन, फेरि बन्द होला अनि ठिकै हो जस्तो, तर भित्र मनमा हुने उत्सुकता, अब त्यो खुसी, त्यो त म अहिले एक्सप्लेनै गर्न सक्दिनँ, त्यस्तो खालको खुसी मिल्थ्यो मलाई।
ओहो जीवनमा पाउनुभएको सबैभन्दा ठुलो खुसी के हो तपाईँको लाइफमा?
I think यो करियर चुज गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी हो। किन भन्दाखेरि मैले अहिले रियलाइज गर्छु कि यो चिज नगरेर मैले अरू नै चिजमा डक्टर बन्न रेडी गरिरहेको थिएँ, एमबिबिएस गरिरहेको थिएँ, कुनै पनि अरू चिज पनि गरेको भए सायद म जिन्दगीमा यति खुसी र यति मेरो जिन्दगी सार्थक भइरहेछ जस्तो फिल गर्थ्यो होला त भन्ने लाग्छ क्या मलाई अहिले। सबैभन्दा ठुलो डिसिजन जिन्दगीको खुसी भनेकै मेरो म यो करियर चुज गर्नु नै थियो मेरो लागि।
यो फिल्डले दिएको खुसी चाहिँ के हो?
यो फिल्डले दिएको खुसी त अब प्रार्थनाहरू हो।
आज मलाई केही भयो भने मैले प्रार्थनाहरू कमाएको छु कि पैसा नाम त आफ्नो ठाउँमा छँदैछ, यो नै हो जस्तो लाग्छ मलाई।
फ्यानले दिने खुसी के हुँदो रहेछ?
फ्यानले दिने खुसी भनेको चाहिँ
कि बढी तनाव दिन्छ, किचकिच दिने?
होइन, खुसी नै दिनुहुन्छ मलाई चाहिँ। लकिली मैले चाहिँ त्यो एकदमै एप्रिसिएसनहरू बढी पाउँछु क्रिटिसिजम्सहरू भन्दाखेरि पनि बढी। सो एकदमै माया गरिदिनु भएको कुराहरू। अनि अचम्म लाग्ने कुरा चाहिँ तपाईँको वनमा फुले फुल हेर्दा म बच्चै थिएँ भनेर भन्नुहुन्छ कतिले चाहिँ, जब कि म पनि बच्चै थिएँ त्यो बेला।
बच्चाले बच्चा हेरिरहनु भयो।
एक्ज्याक्टली। अनि उहाँहरूलाई चाहिँ अब धेरै ग्यापदेखि देखेको भएर चाहिँ होइन, लगभग 8 इयर्स 9 इयर्स भइसक्यो होइन। अनि अगाडि देखेको हो, स्कुलदेखि हेर्थेँ म पनि, लगभग म स्कुलै पास आउट त गरेको थिएँ त्यति बेला।
भर्खर त बिहे गर्ने उमेर हुँदैछ
उमेर पुग्दैछ। हजुर।
है। केही छ सपनाहरू जुन पुरा गर्न बाँकी?
पुरा गर्न बाँकी भन्दा नि कन्टिन्यू गर्न बाँकी छ होइन। सपना त अब कहिले पनि सकिँदै सकिँदैन, एउटा पुरा भएपछि अर्को जन्मिहाल्छ। सो I think जिन्दगीमा कुनै एउटा फिल्म म्युजिक भिडियो गरिसकेपछि फिल्म गर्ने इच्छा थियो होला, त्यसपछि कुनै एउटा एक्टरसँग काम गर्ने, कुनै एउटा डिरेक्टर, त्यो सबै पुरा हुँदै हुँदै कुनै दिन फिल्म मेकिङ गरौँला भनेको थियो। अब त्यसले साकार रूप वैशाख 14 गते त फिल्म रिलिज नै हुँदैछ होइन। त्यो एउटा सपना पुरा भयो। अब अर्को सपना जन्मिसक्यो, अब कसरी लङ कन्टिन्यू गर्ने, यस्तै मात्र नभएर एक्सपेरिमेन्टल मुभिजहरू पनि बनाउनु पऱ्यो, आफ्नो मनदेखि उहिलेदेखि चाहेको खालको कहिले नलेखिएको कथाहरू, आफ्नो लागि पनि कहिले नलेखिएको पात्रहरू लेखिनु पऱ्यो। त्यो खालको सपनाहरू छ लाइफमा।
मलाई केकी अधिकारीले एउटा कुरा सोध्नु मन लागिहाल्यो, तपाईँले कुरा गरिहाल्नु भयो। म्युजिक भिडियोमा केकी अधिकारी जति सफल छन् होइन, नाच्दा जति राम्रो देखिनुहुन्छ, सिनेमामा तपाईँले जब जब खेल्नुहुन्छ तपाईँको पाटो पनि राम्रो हुन्छ, तर तपाईँले खेलेको सिनेमाहरू प्राय धेरै जसो चाहिँ सफल भएका छैनन् भन्छ नि, मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर, होइन, म चाहिँ सफलतालाई कहिले पनि बक्स अफिसको पैसा उठ्ने कुरामा कहिले पनि तुलना गर्दिनँ। त्यो कुरै गलत हो होइन। हो, यो बिजनेस फिल्ड हो, यसले इन्भेस्टमेन्ट पछि रिटर्न गरिनुपर्छ, तर एउटा कलाकार चाहिँ त्यति बेलामा मात्रै सफल अथवा असफल कहलिन्छ जब चाहिँ उसलाई दिएको काम उसले 100% तरिकाले न्याय दिएर पुरा गर्न सकोस्। उसको जिम्मेवारी त्यति मात्र हो, चलचित्र चलाउनु उसको काम होइन, उसले गर्न पनि सक्दैन। अब मेकर हो, अब मैले चलचित्र चलाउन सकिनँ भने म फेलियर हुन्छु, तर एज एन एक्टर त्यो भन्न नै पाइँदैन, कहिले त्यो दोष लगाउन पाइँदैन जस्तो लाग्छ मलाई।
ओहो।
र मलाई चाहिँ के लाग्छ भने म धेरै नै सफल भएको छु। यहाँले भनेको जस्तै मान्ने हो भने त पहिलो दोस्रो चलचित्रपछि त मैले यहाँसम्म कन्टिन्यू नै गर्न नसक्नुपर्ने हो। म सफल भएकै कारणले गर्दाखेरि मलाई मेरो त्यो विश्वास मरेको छैन। मेकर्स अझै पनि इन्ट्रेस्टेड हुनुहुन्छ, मेरो लागि नै छुट्टै पात्रहरू लेख्नुहुन्छ। ऐश्वर्यामा मलाई खेलाउनकै लागि भनेर चाहिँ त्यो एउटा पात्र क्रिएट गरिएको थियो। सो यस्ता धेरै इक्जाम्पल्सहरू छन् जसले गर्दा चाहिँ मलाई म साँच्चीकै सफल भएको छु जस्तो लाग्छ। आज यसरी इन्टरभ्यू दिइरहेको छु, यहाँले सोध्ने क्वेसन्सहरू अरू नर्मल एक्टर्सलाई सोध्ने क्वेसनभन्दा केही अलग हुन्छ मेरो लागि। मेरो सफलता त्यहाँ पनि मापदण्ड हुन्छ। सो आफ्नो डेफिनेसन हुन्छ सफलताको। मलाई चाहिँ म एकदमै सफल कलाकार भएको छु जस्तो लाग्छ र त्यो सफलताको श्रेय चाहिँ सम्पूर्ण दर्शकहरू, मिडियाहरू, फिल्म मेकर्सहरू जसले चाहिँ म प्रतिको विश्वास कहिले तोड्नु भएन। मेरो डगमगी होला बरु धेरै ठाउँमा, ला यो पनि चलेन त्यो पनि चलेन भनेर, तर म माथिको अरूको विश्वास चाहिँ कहिले पनि डगमगाएन। यो त मेरो सफलता हो।
बोल्न कहीँ सिक्नु भएको छ?
छैन छैन, तर मिठो बोल्छु भनेर चाहिँ धेरै ठाउँमा सुनेको छु, तर मैले मिठो बोल्ने होइन, म इमान्दारीपूर्वक बोल्छु जे मनमा छ त्यो।
ट्रेनिङ लिनु भएको छ त?
हजुर,
बोल्नलाई यस्तो तरिकाले बोल्नुपर्छ भने कहिले लिनुभएको ट्रेनिङ?
कहिले पनि लिइनँ।
बाबाले दिनुभएको
मलाई अहिले पनि म आफ्नो इन्टरभ्युजहरू कहिले पनि हेर्न सक्दिनँ, मलाई एकदमै अक्वर्ड लाग्छ, म हेर्नै सक्दिनँ।
किन?
म फिल्म पनि आजकल बल्ल आएर चाहिँ कम्फर्टेबल भएको छु क्या आफूलाई स्क्रिनमा हेर्न, नत्र पहिला पहिला एक्लै हो भने चाहिँ हो यो कमजोर छ भनेर हेर्छु, तर कोही छ भने म मेरो म्युजिक भिडियो आएको छ भने पनि म रुमबाट बाहिर निस्किन्थेँ। अनि अहिले पनि हलमा बाबा आमासँग बसेर आफ्नो फिल्म भाइसँग बसेर हेर्न सक्दिनँ क्या, मलाई त्यो एकदम अक्वर्ड लाग्छ।
ओके, वैशाख 14 गते कोहलपुर एक्सप्रेस आउँदैछ, केकी अधिकारीको निर्माण होइन, यसकारण विशेष छ होइन, केकी अधिकारीको निर्माण रहेको सिनेमा र तपाईँको पनि अभिनय रहेको छ यसमा।
हजुर हजुर, मेरो पनि अभिनय रहेको छ। म सँगसँगै प्रियङ्का कार्की, रिचा शर्मा, बुद्धि तामाङ, त्यस्तै रविन्द्र झा, विनोद न्यौपाने अनि चाइल्ड एक्टर कुशाग्र भट्टराईको चाहिँ मेजर लिड रहेको छ। विशाल भण्डारीजीको डिरेक्सन डेब्यू रहेको छ। यति राम्रो राम्रो म्युजिक भिडियो दिइसक्नुभयो होइन।
म्युजिक भिडियो गर्नुभएको।
सो अब यो काममा पनि आउनुभएको छ र I think एकदम full on entertainment comedy movie रहेको छ र कमेडी मुभीमा प्रायः हामीलाई देख्नु पनि भएको छैन, सो केही नयाँ हुनसक्छ र वुमेन फिमेलहरू प्रोट्यागनिस्टको रूपमा हुनुहुन्छ फर्स्ट टाइम जस्तो नै र कमेडी गरिरहेको देख्नुहुन्छ। यो पनि अब
डन्नै महिला पात्रहरू बढी हुनुहुन्छ त्यसमा, अरू सबलाई घुमाउने।
सबैजना डन।
रियलमा पनि खासमा त्यही त हुन्छ नि।
होइन, यो त पुरुष प्रधान छ नि समाज त, महिलाहरू त बिचरा देखिएको मात्र महिलाहरूले घुमाएको जस्तो हो, तर होइन नि।
रियल लाइफमा पनि खान्छ। तर अहिले पछिसम्म त्यस्तै भइरहेछ नि,
पछिल्लो समयमा त होला अलिकति चेन्जेसहरू त आइरहेछ, तर जेनरली होइन, यस्तो हो, सबैजना अपलिफ्ट हुनुपर्छ, सबैजनालाई इम्पावर हुनुपर्छ, सबै चिज राम्रो हुनको लागि।
तर राम्रो पनि हो।
एउटा मात्र समुदाय अथवा एउटा मात्रै जेन्डर अगाडि बढेर कहिले पनि हुँदैन, संसारै अगाडि बढ्दैन कि। सो फेरि बोल्न जाने भन्नु होला, तर it's very important.
विशाल भण्डारीलाई अस्ति फोन गर्दा के यसमा त सबै लेडी क्यारेक्टरहरू चाहिँ स्ट्रङ छ त नि, के हो पुरै लेडी क्यारेक्टरले लिड गरिरहेको छ के हो सर भनेर मैले फोन गरेको थिएँ नि। सर मेरो घरमा पनि त्यस्तै छ, केकी अधिकारी घरमा पनि त्यस्तै छ, रिचा हेर्नु रिचा पनि उहाँ उस्तै हुनुहुन्छ, प्रियङ्का उस्तै हुनुहुन्छ, सबले हल्लाएको त अहिले महिलाले हो नि भन्दै हुन्थ्यो कि।
त्यो त हो, सही नै भन्नुभयो।
ओके, कोलपुर एक्सप्रेस 14 वैशाख 14 गते हेर्नु होला र केही कुराहरू यो बसाइमा, छोटो बसाइमा चाहिँ खुसीका केही पाटाहरू खोतल्नु भयो। Thank you so much केकी अधिकारीलाई, good lock तपाईँलाई, तपाईँको मुभी एकदम सफल रहोस्।
Thank you, धन्यवाद। मलाई चाहिँ अहिले एकदमै गुड लकको आवश्यकता छ र दर्शकहरूको साथको पनि आवश्यकता छ। त्यसकारण वैशाख 14 गतेलाई चाहिँ गोलो बनाएर मार्क गर्नु होला। यो दिनदेखि चाहिँ मैले कुन दिन हेर्न जाने भनेर
गोलो मार्क मात्रै होइन, फेरि मार्क मात्रै नगर्नु, फेरि जानु पनि हलमा।
जानु पनि। हजुर,
ओके, अनलाइन पनि बुकिङ हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ।
राइट, thank you.
Thank you so much.
Farsi network प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्नकै लागि।